अनि यस्तो छ, अहिले जापानमा आउनुभएको मजदुर मात्रै होइन कि जापानमा अहिले व्यवसाय गरेर बस्नु भएको व्यवसायीहरू पनि, कामदारको रूपमा आउनुभएका अन्य कामदारहरू पनि र यो कुक भिसामा आउनुभएका कुकहरूलाई पनि यो जापानले आफ्नो यो जुन भनौँ न यो इमिग्रेसन कानुनमा परिवर्तन गरेको छ होइन, त्यो परिवर्तनको कानुनलाई कडाइका साथ लागू गरेको हुनाले सबैलाई एकैचोटि के छ भने त्यो एडजस्ट हुनलाई गाह्रो भएको हुनाले सबैलाई एकदमै दुःख भइरहेको चाहिँ छ। अनि यो के छ भने यो जापान सरकारले लिएको नीति र अहिले परिवर्तन भएको यो इमिग्रेसन सम्बन्धी रुल कानुनहरूको अध्ययन गर्दाखेरि र यो जापान सरकारको होम पेजहरू पनि हेर्दाखेरि के देखिन्छ भने जापान सरकार र चाइनाको बिचको सम्बन्ध जुन छ त्यो एकदमै बिग्रिएको अवस्था छ। र के छ भने यो चाइनाको विशेष गरेर जापानमा बस्ने चाइनिज नागरिकहरूको ले चाहिँ के छ भने जापानको इमिग्रेसन ललाई राम्रोसँग नमानेको, अनि 21,000 भन्दा बढी चाइनिज कम्पनीहरूको चाहिँ चाइनिजहरूको कम्पनी भएको, ती कम्पनीहरूले रुल नियमहरू राम्रोसँग नमानेका र जापान सरकारलाई तिर्नुपर्ने जुन भनौँ न यो इन्सुरेन्स कम्पनीको पैसाहरू राम्रोसँग नतिरेको, अनि पिआर लिएका मान्छेहरूले पनि राम्रोसँग ट्याक्सहरू नतिरेको, यस्ता कुराहरू चाहिँ धेरै चाहिँ के छ भने जापानमा नयाँ आएका पार्टीहरूले यो कुरा उठायो र यो कुरा उठाउने बित्तिकै त्यसलाई एड्रेस कसरी गर्न सकिन्छ भनेर एड्रेस गर्ने क्रममा यो भिसालाई कडा गरेको देखिन्छ। त्यो भएको हुनाले यो भिसा कडाइ गर्दाखेरि चाहिँ डाइरेक्ट नेपालीलाई मात्र गर्ने भनेर गरेको होइन कि जापानमा बस्ने सबै मान्छेहरूलाई चाहिँ के छ भने यो एकैचोटि लागू भयो। त्यो भएको हुनाले एकैचोटि लागू हुँदाखेरि हाम्रो नेपालीहरू त त्यसै पनि के छ भने अलिकति कमजोर अवस्थाको छ। त्यो भएको हुनाले नेपालीहरूलाई अलि बढी नै मर्का यसमा परिरहेको मलाई पनि लागिरहेछ। अनि यस्तो छ, अब हामीहरू ल फर्मबाट मेरो समूह, मेरो ग्रुप जुन छ हाम्रो लयर्स ग्रुप, हामी सबैले गरिरहेछौँ यहाँ होइन। यहाँबाट खासै त्यस्तो नआएको हामीलाई थाहा छैन अहिलेसम्म होइन, तर अन्तबाट नआएकोहरू चाहिँ यहाँ हामीसँग चाहिँ सल्लाह लिन आउनुहुन्छ। उहाँहरूको हेर्दाखेरि चाहिँ अहिले इमिग्रेसनले जुन नयाँ रुलहरू ल्याएको छ त्यो रुलहरूलाई राम्रोसँग पहिल्यै फलोअप गरेर प्रोसेस नगरेको साथीहरूको चाहिँ नआएको छ के। त्यो रुलहरूलाई पहिल्यै फलोअप गरेर अपडेट भएर चाहिँ के छ भने प्रोसेसिङ गर्नेहरूको लागि चाहिँ इमिग्रेसनले त्यति धेरै टाइट गरेको छैन। अहिले के छ भने मेन पाँचवटा कुरालाई अहिले बढी हेरेको देखिन्छ इमिग्रेसनले होइन। एउटा चाहिँ के छ भने स्याकाई होकेन भन्छ। स्याकाई होकेन भनेको चाहिँ अब सामाजिक बिमा हो, त्यो बिमा चाहिँ तिरेकै हुनुपर्ने भन्ने एउटा नियम भयो। अर्को चाहिँ के छ भने श्रम बिमा, त्यो श्रम बिमा पनि गरेकै हुनुपर्ने भयो। र अर्को चाहिँ के छ भने विभिन्न ट्याक्स अफिसहरूमा तिर्नुपर्ने ट्याक्सहरू चाहिँ तिरेकै हुनुपर्ने भन्ने किसिमको पनि नियम छ होइन। र जुन कामलामा गर्ने भनेर तोकिएर आएको छ त्यो काम बाहेक अरू गर्न नपाउने, अरू गर्यो भने चाहिँ के छ भने भिसा चाहिँ नदिने, अथवा चाहिँ अहिले चाहिँ के छ भने कि भिसा दिने कि नदिने दुईवटा। पहिला चाहिँ के भने एकचोटि गल्ती भए पनि एकचोटि फेरि सुध्रिने मौका दिन्थ्यो, 31 दिनको भिसा दिएर फेरि तिमी आफ्नो गल्ती भएको यसरी सुधार्छु भनेर चाहिँ प्रमाणहरू लिएर आऊ भन्थ्यो भने अहिले चाहिँ त्यो 31 दिनको सिस्टम चाहिँ यो जनवरीबाट करिब करिब हटाएको जस्तो देखिन्छ। र एकैचोटि के भिसा दिने यस ओके, कि नभएदेखि नदिने, 30 दिनको दिन्छु, 30 दिनभित्र नेपाल जाऊ भन्ने किसिमको चाहिँ यो लागू गरेको हुनाले यो अवसर चाहिँ के छ भने पाएन नि त। प्रायः चाहिँ के छ भने अब नेपालीहरू, इन्डियनहरू, अनि त्यसपछि अब अरू देशका बङ्गलादेशी साथीहरू जो दक्षिण एसियाको मान्छे हुनुहुन्छ उहाँहरू चाहिँ अन्तिममा एकचोटि चाहिँ मकहाँ आउनुहुन्छ सल्लाह गर्न होइन। त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो भिसाको प्रोसेस जुन अहिले नयाँ नियम अनुसारको प्रोसिडिङ गर्नुपर्ने हो, त्यो नयाँ नियमको वास्ता नगरिकन पोहोर परारकै तरिकाले भिसा एप्लाई गरेको हुनाले नदिएको चाहिँ 95% देखिन्छ, त्यो भएर नदिएको देखिन्छ। अनि नेपालीहरू पनि परेको छ। नेपालीहरूको परेको कारण चाहिँ जुन यो भिसा परिवर्तन 2025 को 10 महिनाको अक्टोबरको 16बाट भयो नि, त्यो अक्टोबरको 16मा देखि परिवर्तन भएका नियमहरूलाई फलो गरेर पहिल्यै अपडेट गरेर प्रोसेसिङ गर्नेहरूलाई समस्या भएन। पोहोर परार पहिला पहिला जसरी नै प्रोसेसिङ गर्ने, नयाँ नियमलाई व्यवस्था गर्नेहरूको चाहिँ त्यस्तो भएको छ। त्यो किन भएको छ भने अपडेट भइरहने अनि एक्सपर्ट लयरहरू, इमिग्रेसन लयर, लिगल लयरहरू मार्फत गर्ने र अहिलेको ल अपडेट भइरहनेहरू मार्फत गर्दाखेरि ती नेपालीहरू विदेश जसुकैलाई त्यो अपडेट गरेर गरौँ भनेर सल्लाह दिन्छ। अनि अपडेट नहुने जुन भनौँ न एजेन्टहरू, ब्रोकरहरू मार्फत गर्नेहरू चाहिँ धेरैहरू उहाँहरू मार्फत गर्नेहरू चाहिँ किनभने यहाँको जापानको कानुन पढ्ने, लेख्ने, बोल्ने, जापानिजबाट चाहिँ सबै कानुन पढेर बोल्न सक्ने, जान्ने, पढेर चाहिँ जानकारी लिन सक्ने त छैनन्। त्यो साथीहरू मार्फत गर्नेहरू चाहिँ धेरै नै भिसा बिग्रेको देखिन्छ कि। अब यो कुक भिसा तपाईँले 25,000 भन्नुभयो, कुक भिसामा आउने कामदार साथीहरू सबैको फ्यामिली मात्रै मेरो विचारमा है करिब 1 लाख पुग्छ कि।
हजुर।
बुझ्नु भएन? श्रीमती दुईवटा बच्चा गरेर 1 लाख पुग्यो। उहाँहरूले अपनाउने भनेको उहाँहरूले जापानिजहरू सरह स्याकाई होकेनमा पस्ने, रोदो होकेनमा पस्ने, किचनमा मात्रै काम गर्ने, बुझ्नु भएन? अनि त्यसपछि जहिले पनि भिसाको गर्दाखेरि एकदमै अनुभव भएको, विश्वास गर्न सकिने, लाइसेन्स प्राप्त भएको वकिल मार्फत मात्रै गर्ने गऱ्यो भने उहाँहरूको भिसा बच्छ। अनि अहिले जापानको रुल जुन छ, विदेशीहरूलाई जुन व्यवसाय गर्नेहरूलाई पनि रुल चाहिँ उहाँहरूले परिमार्जन गरेका छ होइन, कामदारहरूलाई पनि परिमार्जन गरेका छ। यो रुललाई राम्रोसँग फलोअप गरेर जान सकेन भने निश्चय नै के छ भने यहाँ भएका नेपालीहरूको पनि भिसा बिग्रेर नेपाल फर्किनु पर्ने हुन्छ र नेपालबाट आउने नयाँहरूलाई पनि आउन चाहिँ गाह्रो हुन्छ, आउन सक्दैन। त्यो भएर यो नयाँ रुललाई, परिमार्जन रुललाई फलोअप स्ट्रिक्टली गर्नु पर्यो। त्यो पनि के छ भने एकदमै अनुभव भएको, लाइसेन्स प्राप्त भएको लयरलाई समातेर, अडिटरलाई समातेर गर्नुपर्ने कुराहरू गर्यो भने चाहिँ हाम्रो नेपाली समुदायको सबैको भलो हुन्छ। नत्र चाहिँ यसलाई फलोअप नगर्ने, दिइहाल्छ होला नि, म भिसा एकचोटि दिइसकेपछि बल्ल त्यसपछि नियम कानुन पालन गर्छु, यसपालि चाहिँ गरिहेरौँ, दिएपछि गर्छु भन्यो भने त्यो दिएपछि होइन कि पहिले काटिसकेका हुन्छ क्या। त्यसलाई चाहिँ हामीले के छ भने चिन्तन मनन गर्नु पर्यो। होइन, वास्तवमा यस्तो छ, अब नेपालमै रोजगारी नभएको कारणले नेपालीहरूलाई रोजगारमा विदेशमा गएर कमाउने अवसर भएको ठाउँमा जाने उहाँहरूको इच्छा हो। यो चाहिँ हामी जो कोही नेपाली मात्र होइन, जो कोही पनि के छ भने आफ्नो उमेरमा रोजगारी पाउन चाहन्छ, कमाउन चाहन्छ, परिवारलाई सुख दिन चाहन्छ। तर के छ भने अब विदेशमा आउँदाखेरि एक्लै आउन सक्दैन, कसै न कसैलाई समाउनु पर्यो। अनि सरकारले के छ भने यति पैसा चाहिँ लाग्छ भनेर कहीँ तोकिदिएको पनि छैन। त्यो भएर यो लिने मान्छे पनि कानुन विपरीत काम गरिरहेछ, दिने मान्छे पनि कानुन विपरीत काम गरिरहेछ के। दिने मान्छेले दिएन भने लिने मान्छे लिने छैन। र के छ भने दिने मान्छेले दिएर मलाई यसरी अन्याय भयो भनेर सम्बन्धित ठाउँमा लिखित रूपमा निवेदन दियो भने कारबाही पनि के छ भने गर्नु पर्यो। जापानमा पनि त्यो सम्बन्धित ठाउँमा निवेदन दियो भने कारबाही हुन सक्ने सम्भावना छ। नेपालमा त त्यसै पनि कारबाही हुन्छ। खालि के छ भने यो हल्ला हल्ला चाहिँ धेरै छ। तर ल अब मलाई अन्याय भयो भने त्यो अन्यायको विरुद्ध लिखित रूपमा कहीँ जाहेरी दिनु पर्यो, कहीँ मुद्दा हाल्नु पर्यो। त्यो नहालिन्जेल चाहिँ के छ भने यो लिएको हो कि होइन भन्ने कुरो स्पष्ट के छ भने राम्रोसँग चाहिँ सम्बन्धित निकायले त्यो प्राप्त नगरुन्जेलसम्म यसलाई चाहिँ के छ भने द्रुततर गतिमा कारवाही नभएको देखिन्छ। अब हल्ला त धेरै छ, तर नदिने मान्छेले नदिनु पर्यो र लिने मान्छेले लिन खोज्यो भने पनि उसको विरुद्ध चाहिँ के छ भने हामीले सम्बन्धित निकायमा के पत्रिकामा अथवा चाहिँ साथीलाई भनेर टिकटकमा भनेर त न्याय पाउने होइन नि त। न्याय त के छ भने प्रहरीमा गएर जाहेरी दिने, अदालतमा गएर मुद्दा हाल्ने होइन, वैदेशिक रोजगारमा गएर मुद्दा हाल्ने, जापानको श्रम विभागमा गएर मुद्दा हाल्ने, जापानको इमिग्रेसनमा गएर चाहिँ निवेदन जानकारी दिएर यसले यसो ब्रोकरेज गर्यो भन्ने यस्ता कुराहरू चाहिँ के छ लिखित रूपमा गर्न नसकुन्जेल यो अहिले भनेको कुरो चाहिँ रोकिँदैन। होइन, जापानको कानुनमा पनि नेपालको कानुनमा पनि वैदेशिक रोजगारीको काम गर्दाखेरि लाइसेन्स प्राप्त नगरिकन कसैसँग पनि पैसा लिन पाइन्न। कोही पनि मान्छेले वैदेशिक रोजगारीको भनौँ न यो चाहिँ काहीँ चिनाइदिँदाखेरि, काम दिलाइदिँदाखेरि पाउने जुन पारिश्रमिक भनेको चाहिँ लाइसेन्स प्राप्त नगरिकन त्यो कामै गर्न पाइन्न। जापानमा पनि त्यही नियम हो, नेपालमा पनि त्यही नियम हो। र पैसा यहाँ प्रायः जसो चाहिँ के देखिन्छ भने पैसा चाहिँ नेपालमा लिएको देखिन्छ, अनि जापानमा आएर चाहिँ तपाईँले अघि भने जस्तै काम नदिएको देखिन्छ के। त्यो तर के भने काम 1 वर्ष दिने 2 वर्ष दिने भन्ने कुरो कन्ट्र्याक्टमा लेखेको नलेखेको कारणले काम दिने ग्यारेन्टी नभएको पनि देखिन्छ।
त्यो भएको हुनाले आउने मान्छेहरूले कमसेकम मलाई एक वर्ष काम ग्यारेन्टी दिनुपर्छ, त्यसको मलाई तलब पनि दिनुपर्छ, मलाई त्यसको बिमा पनि गरिदिनुपर्छ भनेर के छ भने लिखित रूपमा बाचा बन्धन गरेर आउनुपर्छ। र पैसा पनि के छ भने उचित लाग्ने रकम, अब त्यो भिसा प्रोसेसिङ गर्दाखेरि लयरलाई लाग्ने रकम हुनसक्छ होइन, नेपालबाट जापान आउँदाखेरि लाग्ने खर्चको रकम हुनसक्छ, उहाँलाई ट्रेनिङ दिँदाखेरि लाग्ने रकम हुनसक्छ। त्यस्ता रकम बाहेक अन्य रकम चाहिँ के छ भने उहाँहरूले लिन पाउनुहुन्न। तर अब त्यो नलिकन नल्याएको पनि देखिन्छ। त्यो भएको हुनाले त्यो चाहिँ के छ भने अब उहाँहरू दुईजनाको अन्डरस्ट्यान्डिङ हो र उहाँहरू दुईजनाको अन्डरस्ट्यान्डिङ लिखित रूपमा नभएको कारणले धेरै मान्छे ठगिएको देखिन्छ। तर जसले म आफू ठग्यो भन्ने हो, त्यो ठग्यो भन्ने मान्छेले मैले अघि भने नि जापानको श्रम कार्यालय, जापानको प्रहरी, जापानको अदालत, जापानको इमिग्रेसन, यी सबै सरकारी निकायहरू हुन् नि त। यिनीहरूमा गएर उहाँहरूले जापानी भाषामै के छ भने लिखित रूपमा आफ्नो क्लेमहरू राखेर आफूलाई न्याय पाउनको लागि लड्न सक्नुहुन्छ। मैले सक्ने सहयोग अहिलेसम्म गरी पनि रहेको छु होइन। तर समस्या कहाँनिर रहेछ भने धेरै जस्तो मान्छेहरूको चाहिँ पहिलो कुरो जापानिज पनि राम्रोसँग बोल्न नसक्ने, अङ्ग्रेजी पनि बोल्न नसक्ने, नेपाली मात्रै बोल्ने, बस्ने ठाउँको ठेगान नहुने, खाने ठाउँको ठेगान नहुने, अनि भिसाको पनि के छ भने ठेगान नहुने भएको हुनाले लामो समय जापानमा बसेर लडेर न्याय पाउनलाई उहाँहरूको समय नहुने पनि देखिन्छ होइन। यस्तोको लागि चाहिँ के छ भने नेपाल एम्बेसीले यो श्रम दुरुपयोग गर्ने, श्रमको शोषण गर्ने मान्छेहरूको लागि सहयोग गर्ने निकाय गठन गर्नुपर्छ र उहाँहरू नेपाल फर्के पनि के छ भने त्यो अन्याय गर्ने मान्छेलाई यहाँ जापान सरकारलाई कारवाही गर्नलाई सिफारिस गर्ने र नेपाल सरकारलाई के छ भने नेपालमा चिकाएर उहाँहरूलाई ठगीमा, वैदेशिक रोजगारमा कारवाही गर्ने, थुन्ने, अनि उहाँहरूको पैसा चाहिँ के छ भने बिगो मात्रै होइन कि जरिवाना समेत, क्षतिपूर्ति समेत दिलाउने कारवाही गर्ने खालको कुरालाई सरकारले सहयोग गर्यो भने यो कुरो हुनसक्छ। उहाँले सम्पर्क मलाई गर्न सक्नुहुन्छ, मैले सकेको उहाँलाई कुन ठाउँमा पुऱ्याएर न्याय दिलाउनुपर्छ त्यो सबै म उहाँलाई सल्लाह दिन्छु, उहाँले त्यो गर्न सक्नुहुन्छ। तर अहिलेसम्मको अनुभवमा त्यो समय अलि लामो हुँदो रहेछ के, त्यो लामो समयसम्म उहाँको भिसा चाहिँ सकिसक्दो रहेछ। त्यो भएको हुनाले समय छोटो भयो अनि काम पनि दिएको हुँदैन। त्यो भएको हुनाले जापानमै न्याय पाएर त्यो सबै गर्नलाई अलिक टाइम लाग्छ, तैपनि जापानमा पनि गर्न मिल्छ। यदि जापानमा समय भ्याएन भने नेपालमा पनि गर्न मिल्छ होइन। उसले चाहिँ आफू जापान हुन्जेलसम्म जापानमै बसेर कारवाहीको अघि बढाउने लयर समातेर गर्नु राम्रो एक। दोस्रो नै नेपालमा आफन्तहरू मार्फत नेपालमा पनि प्रोसेस गर्ने के, आफू नेपाल जानैपर्छ भन्ने छैन कि नेपालमा आफन्तहरू मार्फत चाहिँ वैदेशिक रोजगारी, त्यसपछि चाहिँ सिबिआई हुन्छ नि जुन नेपालमा ठगी भयो भनेर चाहिँ निवेदनहरू दिएर त्यहाँबाट चाहिँ के छ भने दुवैतिर कारवाही प्रोसेस अगाडि गर्यो भने चाहिँ त्यस्ता ब्रोकरहरू चाहिँ निरुत्साहित हुन्छन् भन्ने मलाई लाग्छ। अब धेरै जस्तो चाहिँ के छ भने यो अब सङ्घ संस्थाहरूमा लागेको नेतृत्वमा भएको मान्छेहरूको चाहिँ के छ भने बढी जनतासँग नेटवर्क र पहुँच हुने भएको हुनाले त्यस्ता लागेको मान्छेहरूले बढी यस्तो काम गरेको भन्ने पनि देखिन्छ होइन। तर के छ भने अब जापानमा चाहिँ जस्तोसुकै सङ्घ संस्थामा लागे पनि, जस्तोसुकै ठुलो मान्छे भए पनि यदि उसले गल्ती गरेको छ भने यहाँ कारवाही हुन्छ। तर नेपालमा चाहिँ के छ भने त्यति धेरै पहुँच पुऱ्याएपछि त्यो कारवाही गर्ने निकाय चाहिँ के छ भनेले त्यो पीडित मान्छेको कुरा नसुन्ने र तुरुन्तै कारवाही नगर्ने भन्ने कुरो र ढिला हुने के, ढिला हुँदा हुँदै मान्छे त खत्तम भइसक्छ नि त भन्ने देखिन्छ। प्रमाणहरू छ भने चाहिँ जापानमा चाहिँ त्यस्तो जसोसुकै ठुलो मान्छे भए पनि कारवाही हुन्छ, चाहे नेपाली होस्, चाहे जापानिज होस्, चाहे जोसुकै होस्। तर त्यो कारवाही गर्नलाई चाहिँ के छ भने हिँड्ने मान्छे चाहिँ स्ट्रङली यहाँको कानुन बुझेको मान्छे मार्फत गर्यो भने चाहिँ हुन्छ। अनि मका सम्पर्क आउनुभयो भने मैले कानुनले, म अब कानुनको मान्छे भएको हुनाले कानुनको आधारमा मैले गर्न सक्छु। मैले चाहिँ कानुन भएको हुनाले कानुनको नियम प्रोसेस मान्नु पऱ्यो नि मैले होइन। अनि यस्तो छ, अब म चाहिँ अब मेरो चाहिँ इन्टरनेसनल लयरको रूपमा मैले जापानमा काम गरिरहेको छु। कुनै पनि केसहरू आउँदाखेरि मैले यहाँको डोमेस्टिक लयरहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ। सबै आफै एक्लैले गर्न नसक्ने काम पनि हुन्छ धेरै होइन। सक्ने आफूले मैले गर्छु, नसक्ने मैले अरू लयरसँग मिलेर काम गरिरहेको छु कि। अनि यहाँको जापानको लयर्सहरूको रुल नियम जो छ त्यो रुल नियम अनुसार मैले गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब यहाँको रुल नियमभन्दा बाहिर गयो भने सबै लयरहरू सर्भाइभ हुँदैन फेरि होइन। अब आफू सर्भाइभ हुन नसकेपछि चाहिँ अरूलाई न्याय दिलाउन काम पनि गर्न सकिँदैन। त्यो भएर मैले सक्ने उसको क्षमता, उसको आर्थिक अवस्था हेरेर कतिसम्म कन्सिडर गर्न सक्छु त्यो कन्सिडर गरेर मैले गर्ने गरेको छु। तर के छ भने मेरो पनि टिम छ नि त होइन, म एक्लैले गरेर हुनेमा मैले कन्सिडर गरेको छु, तर मेरो टिम छ, मेरो टिमलाई पनि मैले चित्त बुझाउन सक्ने खालको, आफू सर्भाइभ हुने खालको, मेरो चाहिँ आफ्नो भनौँ न र जापानको रुल नियमले विपरीत नहुने खालको हिसाबले मैले काम गरेको छु। अब त्यसरी फी लिएन भने अफिस चल्दैन फेरि होइन। अब जापान त एकदम महँगो छ नि, तपाईँको घर भाडा तिर्नु पर्यो, सबै स्टाफलाई तलब दिनु पर्यो, आफ्नो परिवार पनि पाल्नु पर्यो होइन। त्यो भएको हुनाले त्यो अनुसार नै मैले गरेको छु। त्यस्तो कुनै महँगो छैन। कुनै पनि जापानिज वकिलले लिने फीभन्दा हाम्रो अफिसको फी चाहिँ सस्तो छ होइन। हेर्नुहोस्, मलाई त सबैभन्दा मनपर्ने पेसा नै यो कुक पेसा हो होइन। म सुरुमा जापानमा आउँदाखेरि आफू सर्भाइभ हुनको लागि म आफू नेपालको लयर भएर पनि म नेपालमा त्यति बेला आजभन्दा 20 वर्ष अगाडि आउँदाखेरि म मास्टर्स पढेको मान्छे भए पनि, मैले कलेजमा लेक्चररको काम गरेको भए पनि, किताब लेखेको भए पनि मैले आफैले कुकिङको काम गरेको छु। I love cook के, I love cooking work. हामी नेपालको जापानमा धेरै जस्तो नेपालमा रेमिटेन्स पठाउने नै कुक पेसाको साथीहरूको परिवारले उहाँहरूले हो र उहाँहरूको भिसा बच्नु एकदमै जरुरी छ, बुझ्नु भएन? तर उहाँहरू मात्रै होइन, साहुहरूको पनि बच्नु जरुरी छ। त्यो भएको हुनाले उहाँहरूले भिसाको प्रोसेसिङमा लोभ नगरिकन जो जहाँ हुनुभएको छ राम्रो लयर राखेर त्यो अहिले जापानले बनाएको नयाँ नियम अनुसारको क्राइटेरिया पुरा गरेर तपाईँले आफ्नो भिसा प्रोसेस चाहिँ कन्टिन्यू गर्नुभयो भने तपाईँहरूको यहाँ राम्रो हुन्छ। जापान सरकारले पनि सबैको भिसा काटेर विदेश आफ्नो देशमा फर्काउन खोजेको होइन। उहाँहरूले के मात्रै खोजेको भने जापानको नियम कानुनमा तिर्नुपर्ने ट्याक्सहरू तिरुन्, बिमाको पैसा तिरुन्, स्वास्थ्यको पैसा तिरुन्, श्रम रोदो होकेन भने श्रम बिमाहरू तिरुन् र त्यो भोलि केही उसलाई खतरा भयो, उसको ज्यानलाई खतरा भयो, उसलाई पेन्सन पाउने कुराहरू चाहिँ ग्यारेन्टी होस् जापानीको जस्तै भनेर राम्रो वेलफेयरको कामलाई गरोस् भनेर यो गरेको मात्रै हो। त्यो भएको हुनाले चाहिँ के छ भने त्यो प्रोसेसिङ राम्रोसँग, राम्रो एक्सपर्ट, राम्रो लाइसेन्सधारी मान्छेसँग काम गर्यो भने सबैजनाको भिसा कन्टिन्युसन हुन्छ, राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु।